मध्यरातमा सरकारसँग सम्झौता लगत्तै सिंहदरबारभित्र जेनजी प्रतिनिधिहरूबीच झगडा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संवेदन गरेर हिँडेपछि जेनजी युवा र युवतीहरूमा आपसमा झगडा गरेको हुन्। प्रधानमन्त्रीको संवेदनपछि एक युवती राष्ट्रपतिसँग सम्झौता खोइ भएको भन्दै च्याटिएका थिएन। अर्का युवाले केही सीमित व्यक्तिहरूले आन्दोलनलाई हाइज्याक गरेर टालुटेले गरेको सम्झौता गरेको आरोप लगायो। अन्य केही युवाहरूले पनि सम्झौता नस्वीकार गर्ने बताएका छिन्। तनाव उत्पन्न भयो। केही युवाहरूले परिस्थितिलाई सम्हाल्न प्रयास गरिरहेको छ। केही युवाहरूले सम्हाल्न प्रयास गरिरहेको छ। एकदमै तनाव भएको थियो। सरकार र जेनजी भएको सम्झौतामा धोकाको संज्ञा दिँदै प्रधानमन्त्री कार्यालयमा हो हल्ला भएको थियो। जेनजीका असन्तुष्टि प्रतिनिधि चुनाव गराउन नाममा फागत र सम्झौता गरेको भन्दै हो हल्ला गरिएको हुन्। उनीहरूले अहिले भएको सम्झौताले जेनजी आन्दोलनलाई धोका दिएको बताएका छन्। सम्झौतामा हस्ताक्षरपछि प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गरे लगत्तै हो हल्ला मचिएको छ। जेनजीहरूबीच आपसमा झगडाको स्थिति निम्तिएको प्रधानमन्त्री कार्कीले हलबाट बाहिरिया भएपछि जेनजी र अहिले हो हल्ला झगडा गर्न थालेपछि घाइतेहरू अहिले असहज बनेका थिए। नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधि बीच भएको सम्झौता 23 र 24 गत भदौमा भएको आन्दोलनलाई जनआन्दोलन मान्ने सहमति भएको र त्यसै यो आन्दोलनका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्नका एक उच्च स्तरीय संविधान संशोधन योग बनाउने सहितका भएको थियो। जेनजी आन्दोलनको विरोध सडकको आक्रोश नभई भ्रष्टाचार र दन्तीहीनता र असमानता र असफल शासन व्यवस्था विरोधको संरचना विद्रोह भएको स्वीकार गरिएको छ। राज्यद्वारा भएको दमन, गोली प्रहार, मृत्यु, घाइते र मनोविज्ञ प्रहार, डिजिटल र अभिव्यक्तिमाथि गरिएको प्रतिबन्ध यस अवधिको रूपमा गलत ठहराइएको छ। विशेष कुरा के छ भने पहिलो पटक नेपालमा डिजिटल आन्दोलन संस्कृति, सामाजिक र प्रविधि आधारित प्रतिरोध अवैध नागरिकता अभिव्यक्ति मानिएको छ। सम्झौताले अहिलेको अन्तरिम सरकारलाई पनि आधारमा परिस्थितिले जन्माएको र गैर दलीय मोडेलको रूपमा वर्णन गरिएको छ। यसले पुराना राजनैतिक दलहरूप्रतिको जनअविश्वास र सुरुङ तर ठोस रूपमा उजागर गरिएको छ। प्रस्तावना भाषा नै प्रणालीगत परिवर्तन तरफ र धकेलिएको देखिन्छ, जसले लोकतन्त्रलाई नयाँ पुस्ताको हात र पुनः विविध गर्न खोजेको संकेत गर्छ। शहीद, घाइते र दमनको पीडाबाट गुज्रेको नागरिकताको लागि प्रस्तावित राहत रकम क्षतिपूर्ति मात्र नभई स्मृति निर्माण, सम्मान, सामाजिक सुरक्षा, न्याय संयोजक लगायतका व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। विगतका आन्दोलनहरूमा राज्यले गरेको आधाधुरा र परिपूर्णको आलोचित प्रावधानलाई महसुस गर्दै यसपटकको पीडितको जीवनपथ नै बदल्न किसिमको दीर्घकालीन सुरक्षा संरचना निर्माण गर्न खोजिएको छ। दमनका घटना छानबिन गर्ने व्यवस्थाको पनि कठोर तालिका उठाइएको छ। आन्दोलनकारीहरूलाई सामान्य फौजदारी मुद्दाबाट पूर्ण मुक्त र दिने भनिएको छ। सम्झौतामा समेटिएको दलीय र भागभटेन्डा विरोधी खन गर्ने महत्त्वपूर्ण छ। यसै दलका शीर्षक नेतादेखि र पदाधिकारीसम्मको सम्पत्ति, जीवनशैली, राजनैतिक र आधारित स्रोतको छानबिन, दल निकट फाउन्डेसन वा ट्रस्टहरूको अवैध गतिविधि प्रणाली भएको राष्ट्रियकरण र राज्यको नीतिहरूलाई पूर्ण रूपमा गैर दलीय बनाउने प्रस्ताव गरिएको छ। नेपालमा दल आधारित र एनजीओ अर्थात् अन्तर्शक्ति केन्द्रीय भागबण्डा र सरकारी निकायमा हुन नियन्त्रण समाप्त गर्नुपर्ने जेनजीहरूको प्रस्ताव उल्लेख रहेको छ। निर्वाचन प्रणालीमा सुधारको लागि नो भोट भोटा जस्ता विकल्प अनिवार्य, आन्तरिक प्राइमरी चुनाव, पार्टी सम्भावित वा अध्यक्षलाई दुई कार्यालयमा सीमित गर्ने व्यवस्था, प्रवासी नेपाललाई मतदान र अधिकार दिने र समावेशी र सिद्धान्तलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै विस्तार गर्ने जस्ता प्रस्तावहरू रहेका छन्। सम्झौतामा राष्ट्रिय प्रमुख र तीन तहको सरकारको कार्यकारी प्रमुख, मन्त्री परिषदको सदस्यको पद अवधि र दुई पूर्ण कार्यसम्म सीमित गर्ने सहमति भएको हो। जस्तै प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहको जनप्रतिनिधि लागि उम्मेद्वार हुन र न्यूनतम उमेर 21 वर्ष राख्ने भनिएको छ। साथै न्यायपालिकामा संवैधानिक परिषद र संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढंगले कार्य समाधान गर्ने सक्षम बनाउन राज्यका संरचना युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न आयोग संरचना तथा पद अधिकारी नियुक्त प्रक्रिया सुधार गर्न उल्लेख गरिएको छ। त्यस्तै जेनजी आन्दोलनका मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालन सरकारलाई योगदान गर्न, खबरदारी र सुशासन, दिगो विकास तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह, सुझाव, सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गर्न सहमति भएको छ।